राज संस्था यस कारणले चाहिन्छ कि गगन र शेरबहादुरको जस्तो झगडा फेरि नहोस्। राज संस्था यस कारणले चाहिन्छ खड्ग ओलीको र माधव नेपालको जस्तो झगडा नहोस्। राज संस्था यस कारणले चाहिन्छ प्रचण्डले मोहन वैद्यलाई भित्तोमा पुर्याएर फ्याँकिदिएको जस्तो हालत नहोस्। मैले यी तिनटै शीर्षस्थ पुरुषहरूको नाम लिएँ। होइन, यो सामान्य प्रक्रिया हो, यसलाई खासै ठुलो त्यत्रो ठुलो अचम्म र हामीहरूले आश्चर्यचकित मान्नुपर्ने अवस्था केही पनि छैन। नेपाली काङ्ग्रेसको नाम लिने बित्तिकै तपाईँ गाउँघरमा एउटा चलन चल्तीमा बोलिने शब्द सम्झना गर्नुहोला। त्यो शब्दलाई अहिले पनि यदाकदा गाउँघरमा बुढापाका मान्छेहरूले थेगोको रूपबाट बोल्ने चलन छ, तेरा घरमा काङ्ग्रेस पसोस्। भर्खरै मात्रै 3-4 दिन 5 दिन अगाडिदेखि काङ्ग्रेसले बोलाएको आफ्नै पारिवारिक जमघट जस्तो, काङ्ग्रेसी परिवारको जमघट जस्तो एउटा विशेष अधिवेशनको नाममा उहाँहरूको जमघट भइरहेको बेलामा त्यहाँभित्र पनि काङ्ग्रेस पस्यो। अर्थात् काङ्ग्रेस भन्ने पार्टी फेरि चकनाचुर भएर फुटेको समाचारहरू तपाईँ हाम्रो सामनेमा आयो। को फुट्यो, को बाहिरियो, को भित्रियो त्यो भोलिको दिनले फेरि बताउला। किनभने यस किसिमले काङ्ग्रेसभित्र विग्रह भएको यो पहिलो घटना पनि होइन र यो अन्तिम पनि होइन भन्ने गरिन्छ। गाउँघरतिर कहिलेकाहीँ गाउँमा बुढी मान्छे मरिन् भन्दाखेरि पनि काल पल्किएकोमा चिन्ता हो भनेर कहिलेकाहीँ गाउँघरतिर चलन चल्तीको भाषा जुन बोल्ने गरिन्छ त्यस्तै किसिमको घटना काङ्ग्रेसभित्र छ। शेरबहादुर देउवा जो अहिले काङ्ग्रेसको विशेष महाधिवेशनलाई यदि मान्यता दिएर बोल्ने हो भनेदेखि निवर्तमान पार्टी सभापति, उहाँले पनि केही समय अगाडि आफूले शेरबहादुर देउवाले पनि पार्टी फुटाउनु भएको हुनुहुन्थ्यो। अनि त्योभन्दा अगाडि पनि यही काङ्ग्रेस पार्टीको जीवनभर आफ्नो जीवनको सम्पूर्ण त्याग, तपस्या, राजनीतिक सम्पूर्ण जीवन त्याग गर्नुभएका, बिताउनुभएका गणेशमानजीले पनि काङ्ग्रेस छोडेर हिँड्नुभएको थियो। म आजदेखि काङ्ग्रेस रहिनँ है भनेर हिँड्नुभयो। त्यस्तै गरेर किसुनजी पनि हिँड्नुभयो, त्यस्तै गरेर अन्य व्यक्तिहरू पनि हिँड्नुभयो। सायद आज विश्वेश्वर प्रसाद कोइराला जीवित हुनुहुन्थ्यो भने पनि काङ्ग्रेसभित्रको काङ्ग्रेसी विश्वेश्वर प्रसाद कोइराला रहनुहुन्न थियो। यसो भनिरहँदाखेरि मैले भन्न खोजेको के हो त भन्दाखेरि काङ्ग्रेसले आफ्नो धार्मिक परिवर्तन गरिसकेको छ। आजको काङ्ग्रेस 46 सालको बहुदल आउनुभन्दा अगाडिको पूर्व पञ्चलेहरूले चलाउँदै गरेको मण्डलेभन्दा फरक छैन। अर्थात् अहिलेको सुधारिएको मण्डले मात्रै हो काङ्ग्रेस। यो प्रजातन्त्रवादी पार्टी हो, यो नेपालको राजनीतिको एउटा धरोहर हो, यो नेपालको राजनीतिक इतिहास बोकेको पार्टी हो भन्ने कुराहरूमा काङ्ग्रेसीहरूले नै यसलाई खण्डन मण्डन गरिरहेको हुनाले हाम्रो खासै यसमा कमेन्ट गरिरहनु पर्ने जरुरी छैन।
अहिले नेपाली राजनीतिमा भूकम्प त गएको छ नि, देशको सबभन्दा ठुलो राजनीतिक दल हेर्नु त चकनाचुर भएको छ। विशेष महाधिवेशनको आह्वान गरिसकेपछि देउवा पक्षले उहाँलाई 5 वर्षको लागि पार्टीबाट निष्कासन पनि गरेको छ।
हो,
उहाँले त भनिराख्नु भएको छ महामन्त्री जस्तो मान्छेलाई होइन स्पष्टीकरण दिई सोधेर पार्टीबाट निकाल्ने पर्थ्यो, तर त्यो देखिएन भन्नुभयो क्या उहाँले।
तपाईँले अहिले काङ्ग्रेसभित्रको जुन एउटा काङ्ग्रेसले कारवाही गरिसकेपछि अर्को काङ्ग्रेसको नेतृत्वमा बसिरहेका हिजोका पूर्व, अब उहाँहरूको भनाइ अनुसारले पूर्व महामन्त्री बनेर रहनुभएका गगन कुमार थापा, विश्वप्रकाश शर्मा अथवा फर्मुला मनसुर, जो जो मानिसहरूको नाम आइरहेको छ अथवा त्यहाँ जो जो मानिसहरू जोडिनु भएको हुनुहुन्छ उहाँहरू हिजोको त्यो काङ्ग्रेस अथवा शेरबहादुर देउवाले गठन गरिरहेको नेपाली काङ्ग्रेसको जुन पार्टी थियो त्यो पार्टीभित्रको के पर्सन उहाँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? जुन खराब काङ्ग्रेस भनेर उहाँहरू व्याख्या गरिरहनु भएको थियो त्यो काङ्ग्रेसभित्रको सहयात्री व्यक्तिहरू उहाँहरू हो कि होइन? उहाँहरू त्यहाँबाट निस्किने बित्तिकै सबै दोष जति हिजोको काङ्ग्रेसको मात्रै जिम्मेवारी हो र? मलाई त लाग्दैन। हिजो त्यही काङ्ग्रेसभित्र बसेर तर मार्ने व्यक्तिहरू यिनीहरू हुने होइन। प्रदीप पौडेल हिजो अस्तिको जेनजीको आन्दोलनबाट भागाभाग गरेर हेलिकप्टर चढेर भागेको स्वास्थ्य मन्त्री होइन र? फर्मुला मन्सुर कहाँ थिए? गगन थापा कहाँ थिए? हिजो खड्ग ओलीसँग पार्टीको ऊ गरिरहँदाखेरि, सरकारको सहयात्रा गरिरहँदाखेरि यिनीहरू कहाँ थिए? अनि आज गएर ती सम्पूर्ण कुराको दोष जति अर्को ठाउँमा देखाउँदै हामी प्रजातान्त्रिक हौँ भनेर भनिरहेका छन्। ठिक छ, नेपाली काङ्ग्रेसभित्र अहिले उठाइनुभन्दा अघिल्लो पल्ट नै विधान अधिवेशनमा धर्म र राज संस्थाको विषयमा भएको भोटिङको रिजल्ट र परिणाम चाहिँ अहिलेको विशेष महाधिवेशनले सम्झौता गर्यो कि गरेन, सम्बोधन गर्यो कि गरेन?
त्यो कुरा त अहिलेको विशेष महाधिवेशनमा पनि उठेको छ।
हो, त्यो कुरोलाई सम्बोधन नगरिकन यो भाग शान्तिको लागिलाई पार्टी फोडिएको र फुटाइएको न हो, अरू त के हो र? र भोलि गगन थापालाई पनि यसै गरेर विस्थापित गर्छन्, यो पनि टाढा छैन, जाने बाटो यही नै हो। यो विगतको आज होइन। कृष्णप्रसाद भट्टराईले काठमाडौँ निर्वाचन क्षेत्र 1 मा चुनाव लडिरहँदा नेपाली काङ्ग्रेसले विशेष कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएको इतिहास त हाम्रो सामने छ नि। गणेश मान्जीलाई गद्दार भन्ने काङ्ग्रेसीहरू यिनैभित्र छन् नि। अहिले पनि उनीहरू गणेश मान्जी र कृष्णप्रसाद भट्टराईको फोटो नराखिकन उनीहरूको काङ्ग्रेसको कार्यक्रम हुन सक्दैन।
अब के हुन्छ काङ्ग्रेसभित्र? असली काङ्ग्रेसका कार्यकर्तालाई कसले काङ्ग्रेसको नेतृत्व मानेर अगाडि बढ्ने? चुनाव पनि नजिकिँदैछ अब।
मलाई लाग्दैन चुनाव हुन्छ। पहिलो कुरो त काङ्ग्रेसकै यो मुद्दा टुङ्गिनु पर्यो। काङ्ग्रेसको आधिकारिक रूपबाट पार्टी सभापति को हो भन्ने कुरोको छिनोफानो हुनु पर्यो। काङ्ग्रेसको आधिकारिक रूपबाट काङ्ग्रेसले राजनीतिक आफ्ना उम्मेदवारहरू उठाउनको लागि पनि उसलाई समय चाहियो। त्यसका लागि काहीँ न काहीँ एउटा सम्झौता भएर यो चुनाव सार्ने बहाना पनि भोलि हुन सक्दछ।
ए भनेपछि अहिले चुनाव हुँदैन।
हामीहरू विश्वास गरिरहेका छैनौँ। यो चुनावको लागि आएको सरकार पनि होइन, यो चुनावी सरकार पनि होइन। यो चुनाव गर्नको लागि जे जे म्यान्डेट जेनजीहरूले दिएका थिए त्यो म्यान्डेटबाट पर हटिसकेको छ।
यही सरकारले भनेको छ हाम्रो काम नै चुनाव गर्ने हो, हामी बनेकै, यो सरकार बनेकै चुनावको लागि हो भनेर भनिराख्नु भएको छ के।
यो सरकार कुन संविधानको कुन दफा कुन धारा अन्तर्गत बनेको मलाई बुझाइदिनुहोस् न। पहिला परिचय लिनुहोस् न यी व्यक्तिहरूको। हामी संविधानको यो धारा टेकेर यो कानुन अन्तर्गत यसरी आएका छौँ।
जेनजी विद्रोहपछि बनेको सरकार।
डिम्बको मुद्दालाई उ गर्न सफाइ दिनलाई बनेको सरकार हो। सम्पत्ति शुद्धिकरणमा ठगीमा डोरिएका मान्छेहरूलाई सफाइ दिन बनेको सरकार हो। देशमा आतङ्क र भ्रष्टाचार डुबाएर देशलाई जर्जर बनाउनको लागि बनेको सरकार हो यो। कहाँबाट यो चाहिँ जेनजीको सरकार भन्नुहुन्छ? जेनजीका भाइ बहिनीहरूले अहिलेका मन्त्री प्रधानमन्त्रीलाई भेट्न पाएका छन्, आफ्नो माग सम्बोधन गराउन पाएका छन्, उनीहरूका कुनै इस्युहरू सम्बोधन भएका छन्? अनि तपाईँ जेनजीको सरकार भन्नुहुन्छ। न यो जननिर्वाचित सरकार हो, न यो जनताबाट अनुमोदन भएको सरकार हो। त्यसैले गर्दा यो सरकार सरकार होइन।
अब काङ्ग्रेसभित्र के हुन्छ ठ्याक्कै भनिदिनुहोस्।
होइन, काङ्ग्रेसभित्र मलाई लाग्छ अझै पनि केही समय पर्खिनुपर्छ, केही दिन पर्खिनुपर्छ। दुईटा काङ्ग्रेसमध्ये को पहलमान भएर निस्किन्छन्, कसले सत्ता कब्जा गर्छ, पार्टी कब्जा गर्छ, कसले गर्छ, त्यो कुरो न्यायिक निरूपण नभएसम्म, विधिको शासनभित्रबाट यसलाई व्याख्या नगरुन्जेलीसम्म हामीले पर्खिने र हेर्ने हो। तर
आज निर्वाचन आयोगमा जाँदै हुन्छ गगन पक्षका नेतृत्व द्वारा,
होइन, जानुपर्छ, उहाँहरूले दावा गर्ने हो। सरकारी निकायले त्यसको सम्पूर्ण कुरो टुङ्गो दिइसकेपछि यो कुरोले त फेरि अदालत पनि प्रवेश त गर्छ। निर्वाचन आयोगले दुइटैलाई नेपाली काङ्ग्रेस स्वीकार्न सक्दैन। कि त नेपाली काङ्ग्रेसभित्र हिजो शेरबहादुरले फुटाएको जस्तो गरेर प्रजातन्त्र अथवा नेपाल, नेपाली काङ्ग्रेस नेपाल अथवा अरू केही नाम राखेर आएको भए हुन्थ्यो, या त एउटै नेपाली काङ्ग्रेस दुईटा भएर आयो हो। यो समस्याको निरूपण निर्वाचन आयोगले मात्र गर्न नसकेर कहीँ अदालतको प्रवेश हुन्छ कि
यसकारण अहिलेको चुनाव हुँदैन तपाईँको नजरमा।
होइन? यो मात्रै कारण होइन, यो मात्रै कारण होइन। देशमा अहिलेसम्म यो चुनावको लागिलाई अहिलेसम्म माहौल बनेको छैन। अहिलेसम्म राजनीतिक दलहरूको त्यो इमान्दारिता आएको छैन, जसले गर्दाखेरि चुनावी माहौल छैन।
जसरी काङ्ग्रेसका कार्यकर्ताहरू हजारौँ लाखौँको सङ्ख्यामा भृकुटी मण्डपमा यो पुस माघको जाडोमा चिसो मौसममा उहाँहरू गगन थापालाई साथ दिनुको लागि त्यहाँ उपस्थित हुनुभयो के। तर गगन थापाको शेरबहादुर देउवाले गगन थापाको त्यो निर्णयलाई अस्वीकार गरिसकेपछि काङ्ग्रेस फुट्यो र गगन थापामाथि पनि अहिले आरोप के लाग्ने गरेको छ भने परिचालित, काहीँ न काहीँबाट परिचालित भएर गगन थापाले काङ्ग्रेसभित्र यो रणनीति खेल्दैछन् भनिरहेको छ।
होइन, यो कुरोमा अब परिचालित भनेर मैले ठ्याक्कै उनी परिचालित हुँ भन्दाखेरि कसले गरे भनेर मैले व्याख्या गर्न सक्दिनँ। तर उनले जुन किसिमको स्वार्थवश अहिले यतिखेर हठात रूपबाट यो कार्यक्रम गरे
ए गगन थापाको भनेपछि यो स्वार्थ हो।
होइन, नभएदेखि त अरू के छ र? 2 महिना पछाडि अथवा 3 महिना पछाडि शेरबहादुर देउपाले पार्टी सभापतिबाट राजीनामा दिँदै थिए। योभन्दा अगाडि नै जेनजीबाट कुटाइ खाइसकेपछि पनि उनले म कार्यवाहक पूर्णबहादुर खड्कालाई दिएर म बाहिर जान्छु भनेका थिए, गएका थिए। शेरबहादुर देउपालाई अहिलेको विधानले फेरि अर्को कार्यकाल पार्टी सभापति हुन दिँदैन थियो। यी सम्पूर्ण कुरा हुँदाहुँदै आज रातम रात जुन किसिमले गरियो अनि पार्टी महाधिवेशनको नाममा गरिरहेको, विशेष महाधिवेशनको नाममा गरिरहेका मानिसहरूभित्रबाट जुन किसिमको निर्णयहरू बजारमा आयो, होइन, पार्टी फुटिसकेपछि हुने झगडा यस्तै नै हो। शेरबहादुरले हिजो गिरिजालाई पनि यसै गरेका थिए, गिरिजाले कृष्णप्रसाद भट्टराईलाई पनि यसै गरेका थिए, गणेश मान्जीलाई पनि यसै गरेका थिए। हुँदा हुँदा तुलसी गिरी, परशुनारायण चौधरीदेखिको लिएर गएर सबैको इतिहास यही थियो, सिवाय सुवर्ण शमशेर र विश्वेश्वर प्रसाद कोइरालाको पृथक थियो।
अब त निर्वाचित भइसके, सर्वसम्मत निर्वाचित भइसके, हेर्नु त सभापतिको लागि गगन थापा
त्यो निर्वाचनको वैधताको कसी त लाग्न बाँकी नै छ नि। अहिले यतिखेर तपाईँ र म बानेश्वरको चोकमा बसेर कुराकानी गरिरहेका छौँ। पुरानो बानेश्वर निस्केर म पनि नेपाली काङ्ग्रेसको पार्टी सभापति हुँ भनेर 10जना मान्छे लिएर साइसाइ र सुसी गरे पनि भयो
ए भनेपछि त्यो मानिँदैन, त्यो वैधानिक चाहिँ छैन।
होइन। वैधानिकता र जबसम्म कानुनी रूपबाट जस्टिफाई गर्न सकिँदैन तबसम्म त्यो कुरोलाई हामी मान्दैनौँ। किनभने म काङ्ग्रेसी होइन, काङ्ग्रेसीहरूले त्यसलाई प्रमाणित गर्नु पर्यो यो सही हो या गलत हो।
प्रमाणित त त्यत्रो जनलहर उठेको छ गगनको पक्षमा।
होइन होइन, भ्रिकुटी मण्डपमा तपाईँले लाखौँ भन्नु, भ्रिकुटी मण्डपको क्षमतै छैन लाखौँ मान्छे अटाउने।
भृकुटी मण्डपमा तपाईँहरूले सार्वजनिक देख्नुभयो भिडियोहरूमा पनि।
कति लाख मान्छे आए, टुँडी खेलको क्षमता छैन।
उहाँहरूको त दाबी छ 5 लाख मान्छे, 5 लाख कार्यकर्ता हामीले उतार्यौँ भनेर।
मल्टिप्लाई गरेर गर्नुपर्छ, पाइन्छ। गुणात्मक हिसाबले उपस्थिति भएको सङ्ख्यालाई गुणात्मक रूपबाट मल्टिप्लाई गरेर लग्यो भनेदेखि लाख मान्छे पुग्ला, होइन भने पत्याउन सकिँदैन। अनि काङ्ग्रेसले लाखौँ लाख मानिसहरू काठमाडौँमा उतारिरहँदाखेरि भोट चाहिँ किन हजारमा झर्छ, किन हजारमा झर्छ? अनि काङ्ग्रेसभित्र भइरहेका विकृति र विसङ्गतिको विषयमा काङ्ग्रेसको यो विशेष महाधिवेशनले बोल्यो कि बोलेन, कि सत्ता मात्रै फेरबदल भयो?
गगनले त भनिराख्नु भएको छ काङ्ग्रेसभित्रको यो विकृति, विसङ्गति, भ्रष्टाचारलाई रोक्नको लागि हामीले पार्टी फुटाएको हो।
हो, त्यो विकृति विसङ्गतिको लागिलाई पार्टी फुटाइरहँदाखेरि उहाँहरूको एजेन्डा नम्बर 1, एजेन्डा नम्बर 2, एजेन्डा नम्बर 3 के के हुन् त मलाई बताउनुहोस् त।
उहाँहरूले हिजो सार्वजनिक गर्नुभएको छ, खुलाखुलो छ।
केही पनि आएको छैन, केही पनि आएको छैन। धर्मको विषयमा के, राष्ट्रियताको विषयमा के, एमसिसीको विषयमा के, मधुरो जस्तो अपहरण भएर भोलि भाग्नु पर्यो भने को? खोइ परिचय, खोइ परिचय। हाम्रो देशको स्वाभिमान खोइ, स्वाधीनता खोइ, हाम्रो भौगोलिक अखण्डता खोइ, कहाँ छौँ हामी? मेरा बाले चार आना माना घिउ खाए नपत्याए मेरो हात सुङ भनेर हात तेर्स्याउँदै हिँडेर मात्रै राजनीति त हुँदैन, किमार्थ हुँदैन।
भनेपछि गगन थापाको आफ्नो व्यक्तिगत स्वार्थको लागि पार्टीलाई यो अवस्थासम्म पुर्याए।
आज नेपाली काङ्ग्रेस जुन दुरावस्थामा पुगेको छ भन्ने उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ, यसको 18 वर्षको जिम्मेवार गगन थापा पनि हो।
18 वर्ष
गणतन्त्र पछाडिका नियमित रूपबाट गगन थापा बाहिर छन् र उनले आफूले निर्वाचन जितेको क्षेत्रबाट उनको निर्वाचन क्षेत्रमा हालत के छ, के भएको छ? बालेनले डोजर लगेर बाटो भत्काइदिनु पर्यो होइन खोला खोल्दाखेरि, कसको निर्वाचन क्षेत्र हो त्यो? कम्तीमा मेरो आफ्नो आफ्नो हात आफ्नो छातीमा राखेर सत्य कुरा त बोलौँ। प्रश्न त यो पनि उठेको छ नि, नेपाली काङ्ग्रेसको अहिले भएको महाधिवेशनमा तथाकथित विशेष महाधिवेशनमा आर्थिक स्रोत कहाँबाट आयो, कसको पैसाले खर्च भयो?
त्यही भएर त परिचालित हुन् गगन थापा भनिरहेको छन् के संस्थापक पक्षहरूले।
होइन, त्यो संस्थापन पक्षले भन्ने कुरो हो, म नेपाली काङ्ग्रेस होइन।
तपाईँको निष्पक्ष दृष्टिकोणले के लाग्छ?
होइन, निष्पक्ष दृष्टिकोणले त्यो हिसाब त देखाउनुपर्छ, देखाउनुपर्छ, त्यो देखाउनुपर्छ।
गगन थापाले त्यो हिसाब देखाउनुपर्छ
र तिमीलाई जुन दिनदेखि शेरबहादुर मन परेन त्यसको भोलिपल्टदेखि बाँकी हिजोसम्म त उनीले भनिरहेको भाषाले भन्ने हो भने उनी लास र दास भएर बसेका रहेछन् नि काङ्ग्रेसभित्र।
काङ्ग्रेसभित्र।
अनि उनले पनि त अरूलाई लास र दास बनाएर पार्टी बनाएका रहेछन् नि। सत्य त हामीले यति मात्रै भन्दा पुगियो नि। ए लासहरू हो, ए दासहरू हो, तिमीहरू त्यो धरातलभन्दा माथि उठ, हामीले भनिरहेका छौँ। आज होइन, वर्षौँ अघिदेखि भनिरहेका छौँ, जहाँ काङ्ग्रेसभन्दा धेरै पर छौँ। यो देशमा भएको विकृति, विसङ्गति, भ्रष्टाचार, अत्याचार, नातावाद, कृपावाद, यी विषयमा काहीँ कुनै कुरोको सम्बोधन गर्न तागत राख्छौ? आँखा जुदाएर कुरा गर्न सक्छौ? हामी त हिम्मतका साथ भनिरहेका छौँ, आइरहेका छौँ त। यो देशको आज दुरावस्था हुनको लागि तिमीहरू जिम्मेवार हो। कहाँ छौ तिमीहरू? धर्म मानिँदैन, पशुपतिनाथ मानिँदैन भन्छौ, कहिले खरानी धसुला जस्तो गरेर हिँड्छौ। राजा मानिँदैन भनेर भन्छौ, अर्थ कुरो गरिँदैन भनेर भन्छौ, राजा पनि एउटा सम्झौता हुन सक्छ भनेर भन्न सक्छौ। हिजोसम्म बाउ समान मानेर बसेको शेरबहादुर आज लात्तले हिर्काउँदै तिमीहरू हिँड्छौ अनि तिम्रो चरित्रमाथि पब्लिकले विश्वास गरिदिनु पर्ने। तिमीहरूलाई गद्दार नभनेर कसलाई गद्दार भन्ने?
कार्यकर्ताले त
त्यसैले भन्छौँ हामी शेरबहादुर पनि जान्दैनौँ, गगन पनि जान्दैनौँ।
कार्यकर्ताले त उहाँहरूलाई विश्वास गरिरहेको छ, देशको सबभन्दा ठुलो पार्टी हो के काङ्ग्रेस।
हामीहरू ती सबैको त्यो सबै भिडलाई भनिरहेका छौँ, तिमीहरूमाथि गद्दारी गरिरहेका छ, तिमीहरूलाई एउटाले लास भनिरहेको छ, अर्कोले दास भनिरहेको छ। ए कार्यकर्ता हो, आँखा खोल, आँखा खोल, एकपल्ट टुङ्गोमा पुगो। तिमीलाई लास र दास भन्ने मान्छेले तिमीमाथिको भूमिका के दिन्छ? दिन सक्छ?
अब आगामी निर्वाचनको कुरा गरौँ। जसरी अन्तरिम सरकारले निर्वाचनको मिति तय पनि गरिसकेको छ, कतिपय राजनीतिक दलहरू निर्वाचनको तयारीमा हुमिरहेको छन्, गाउँमा प्रचार प्रसारको लागि पनि गइरहेको छन्। तपाईँले भन्नुभयो निर्वाचन हुँदैन, होइन? अहिलेको देशको यो घटना जो घटिरहेको छ, यो घटना हेर्दा पनि निर्वाचन हुन्छ या हुँदैन असम्भव कुरा जस्तो पनि भइहाल्यो, किनकि देशको मूल राजनीतिक शक्ति नै अहिले विभाजितको सङ्घारमा छ, टुक्रिएको अवस्थामा छ। अब ठ्याक्कै भनिदिनुहोस्, के लाग्छ, निर्वाचन हुन्छ या हुँदैन? यो निर्वाचन हुनुभन्दा अगाडि नै काङ्ग्रेसमा फेरि मिलोमतको बाटो खोल्ला के होला?
होइन, मेलमिलाप हुन्छ हुँदैन त्यो काङ्ग्रेसीहरूले जान्ने हो। काङ्ग्रेसीहरूको कुरो कति हामीले गरिदिने, तर काङ्ग्रेसीहरूको चरित्र भनेको यही हो, एक चम्चा घिउ खान नपाएर अथवा एउटा मिठो दाल खान नपाएर विद्रोह गरेर काङ्ग्रेस जन्माउने तथाकथित घृणित पात्रहरू नै हुन् काङ्ग्रेसीहरू भनेका। तसर्थ यी काङ्ग्रेसीहरूलाई सद्बुद्धि आओस्। आजको यो माघे सङ्क्रान्तिको भन्दा अघिल्लो दिन, पौखे मसान्तका दिन जसरी काङ्ग्रेसीहरूले आफूलाई उ गरेका छन्, विभक्त गरेका छन्, हामी भन्छौँ नेपालमा राजनीतिक दलहरू सबल बन्नुपर्छ, सक्षम बन्नुपर्छ र उनीहरू जनमुखी बन्नुपर्छ, यो कुरो पक्का हो। तर हामीले जतिसुकै चिच्याए पनि, जतिसुकै कराए पनि उनीहरूको बुद्धि र विवेकमा अहिले पनि बिर्को लागेको छ, उनीहरू शून्यतामा छन्।
अब जेनजीहरूको एजेन्डा जुन छ, जेनजीले भदौ 23 र 24 गते जुन विद्रोह गर्यो, विद्रोहपछि उहाँहरूको एजेन्डा छन् संवैधानिक रूपमा के अरे प्रदेश संरचना खारेज, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लगायतका पाँचवटा एजेन्डा, मुख्यतः पाँचवटा एजेन्डा लिएर सडकमा उत्रिएका जेनजीहरूको माग गगन थापाले हिजोको मात्र भाषणमा हामी पुरा गर्न सक्छौँ भन्नुभएको छ के।
उहाँले केही पनि गर्न सक्नुहुन्न, त्यो कुरो चाहिँ आजै किटान गर्छु। उहाँले यदि त्यो गर्न सक्नुहुन्थ्यो भने जेनजीको विद्रोहको आवश्यकतै थिएन। जेनजीको विद्रोह उहाँको चरित्रमाथि हो भन्ने कुरो भुल्नु हुँदैन क्या। नेपाली काङ्ग्रेसको महामन्त्री हो नि, सत्तारूढ पार्टीको महामन्त्री हो नि। हिजो सामाजिक सञ्जाल बन्द गरिरहँदाखेरि तपाईँले कुनै स्टेटमेन्ट सुन्नुभएको हुन्छ उहाँको? जेनजीको विद्रोहीहरूले मरिरहँदाखेरि यो गलत भयो भन्ने आवाज सुन्नुभएको हुन्छ गगन थापाको? यस्ता बकम हो, यही भएर त काङ्ग्रेसी हो, त्यही भएर त यिनीहरू च्युत हुन्छन् त। त्यसैले त यिनीहरूले आफ्नो बहुमतको सरकार आफैले गिराउँछन्, त्यसैले त आफ्नै पार्टीको सभापतिलाई आफैले अपदस्थ गर्छन् अनि भन्छन् हामी प्रजातन्त्रवादी हौँ भनेर भन्छन्। जे आफूबाट अपराध भएको छ त्यो छोप्नमा माहिर छन् यिनीहरू। तसर्थ यो हुँदैन।
अहिले पछिल्लो समय हेर्दाखेरि समाजमा या यो क्षेत्रमा होइन, राजधानीमा जेनजीहरू पनि सडकमा छन्। सरकारले निर्वाचनको मिति पनि तय गरेको छ, राजनीतिक दलहरू पनि फेरि सडकमा उत्रिएका छन्। 4 गते मात्र नेकपा एमाले ठुलो र्याली गर्ने, भीषण र्यालीको आह्वान पनि गरेको छ होइन। अब हिजो मात्र प्रचण्डले पार्टी एकताको घोषणा गर्यो, अहिले काङ्ग्रेस यो अवस्थामा छ। यो समग्र विषयलाई हेर्ने हो भने के लाग्छ, देशको अहिलेको विषम परिस्थिति, जेनजीको मागहरू पुरा हुन्छ कि हुँदैन भन्ने विषय पनि उठ्छ के?
होइन, जेनजीको माग पुरा हुँदैन भनेर त प्रधानमन्त्रीले भनिसकेको हुनाले, अपरिचित प्रधानमन्त्रीले भनिसकेको हुनाले
ए भनेपछि उहाँको कुनै परिचय छैन।
कसरी परिचय भयो? तपाईँले प्रधानमन्त्री बन्नको लागिलाई संविधानले ग्यारेन्टी गरेको छ, संविधानको दफा उपदफा अनुसार उहाँ प्रधानमन्त्री बनेको पोजिसन देखिँदैन। त्यस कारणले मैले अपरिचित प्रधानमन्त्री भने। मैले यो देश मान्नुपर्छ भने सबैभन्दा पहिला मेरो शिरको सबैभन्दा माथिल्लो भाग संविधान हो। त्यो संविधानै नभइसकेपछि त्यो संविधानको दायराभन्दा बाहिरबाट बनेको परिस्थितिलाई मैले कसरी मूल्याङ्कन गर्ने, मलाई बुझाउनुहोस् त। मैले यदि गल्ती बुझेको हुँ भने चुनावको लागिलाई भन्दा पनि राजनीतिक दलहरू आफूलाई चलायमान रूपबाट चलाउनको लागिलाई एउटा शक्तिको रूपबाट आर्जन गर्नका लागिलाई पब्लिकका घर दैलोमा जानका लागिलाई कुनै न कुनै बहानाबाजी चाहिन्छ। त्यसमा यो एकता वा त्यो एकता, यो पार्टीसँगको सहकार्य वा त्यो पार्टीसँगको सहकार्य, अथवा हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्नुभन्दा बाहेक अरू उहाँहरूसँग एजेन्डा छैन।
कुनै पनि छैन। कि त कार्ल मार्क्स जन्मेको दिन हुनु पर्यो कि मरेको दिन हुनु पर्यो। जन्मेको दिन रहेछन् भने जन्मोत्सव मनाउँछन्, मरेका दिन भयो भने बाउको पिण्ड पानी गर्दैनन्, मरेका बाउआमाको नाममा पिण्ड पानी गर्दैनन्। कार्ल मार्क्स र लेनिनको नाममा पिण्ड पानी गरेर यिनीहरू शुद्ध शान्ति खाने, स्वस्ति शान्ति गर्ने तथाकथित कम्युनिस्ट भनाउँदाहरूका विषयमा मैले के बोल्ने र?
अहिले हुमिरहेको छन् कतिपय राजनीतिक दलहरू। 4 गते मात्र काठमाडौँका मेयर बालेन शाह राजनीतिमा हुमिँदैछन्, काठमाडौँको मेयर पदबाट राजीनामा दिएर झापा क्षेत्र नम्बर 5बाट, जहाँ अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रबाट उहाँ चुनावी मैदानमा उत्रिँदैछन्।
उहाँले राजीनामा दिइसकेपछि चुनाव हुन नसक्ने घोषणा भयो भने उहाँ के गर्नुहुन्छ? घरमा बस्नुहुन्छ, जुम्रा मार्नुहुन्छ, त्यति होइन? किन त्यति महत्त्व राख्ने? यति नै हो नि बालेन, कि छ अरू केही?
होइन, जित्छ कि जित्दैन भन्ने कुरामा जाउँ न हामी।
कसरी होइन? चुनाव जित्नको लागिलाई त्यहाँका स्थानीय मान्छेले के आधार त खोज्छन्, जनाधार खोज्छन्, कहीँ न कहीँ उनको पहुँच खोज्छन्। न ससुराली, न मावली, न जन्मेको घर, न थर। अनि म त्यहाँ गइसकेपछि मलाई जनताले वाह वाह गर्छन्, मलाई चाहिँ चुनाव जिताइहाल्छन् भन्ने कुरो त उनलाई चुनाव जिताउनको लागि रवि लामिछानेको पार्टीले उनलाई त्यहाँ लगिरहेको छैन नि। तपाईँसँग मैले कुरा गरिरहँदाखेरि इनकेस चुनावको नोमिनेसन गर्नुभन्दा अगाडि रवि लामिछानेबाट बालेन शाह फेरि बाहिरिए भने के हुन्छ? जसरी कुलमान बाहिरिए,
त्यो सम्भावना छ पार्टी फुट्न सक्ने फेरि?
होइन? असम्भव के छ र? असम्भव के छ? 12 दिनका दिन कुलमान हिँडे, महिना दिनका दिन उनी हिँड्ला, त्यति नै हो। कुन ठुलो कुरो भयो र?
होइन, यदि चुनाव भयो भने उहाँ झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ।
होइन
यदि चुनाव भयो भने केपी शर्मा ओलीसँग हार्नुहुन्छ कि जित्नुहुन्छ?
होइन, केपीसँग उहाँले प्रतिस्पर्धा गर्न सक्नुहुन्न, त्यो बेकार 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 हुन्।
ओलीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न?
त्यो ओलीसँग उहाँको होइन।
यत्रो पपुलर मान्छे हेर्नु त।
पपुलर भनेको के मलाई बुझाइदिनुहोस् न। नानीमैया दाहाल पनि पपुलर थिइन्, किसुनजी पनि पपुलरै थिए, तर दुईजना सँगै चुनाव लडे। नानीमैयाले पनि हारिन्, किसुनजीले पनि हारे। यो काठमाडौँमा हो, निर्वाचन क्षेत्र 1 हो, 48 सालमा होइन,
भनेपछि त्यहाँ पनि अर्कैले त्यहाँ फाइदा उठाउँछ त्यसो भए।
उठाउन सक्छ, त्यो स्वाभाविक हो। बालवाला प्रधानमन्त्री चुनाव हारे, स्वाभाविक हो। र रवि लामिछानेको झापा 5 नम्बरमा ठुलो सङ्गठन भएर बालनलाई त्यहाँ पठाउन खोजेको पनि होइन। त्यसले गर्दाखेरि मलाई लाग्दैन यो यिनै कुराहरूले गर्दाखेरि चुनाव हुँदैन क्या। यस्ता कच्चा कुराहरूले, यदि राजनीतिक संस्कारहीन कुराहरू होइन, कुनै पनि ठाउँबाट चुनाव जित्नको लागि तपाईँ कसैलाई भोट दिनुहुन्छ भनेदेखि तपाईँ पहिला सुरु त्यो उम्मेदवारको क्वालिटी खोज्नुहुन्छ क्या, मसँग त्यसको रिलेसन खोज्नुहुन्छ, मसँग उसको काम गर्न सक्ने क्षमता खोज्नुहुन्छ। यी सबै कुरा विचार गरेर मात्रै तपाईँले चुनावमा भोट दिनुहुन्छ।
अहिले रवि लामिछानेको विषयमा हिजो मात्र उहाँको सम्पत्ति सुदृढीकरणको मुद्दा फिर्ता लिएको छ, कसरी हेरिराख्नु भएको छ?
अत्यन्त निन्दनीय काम हो महाधिवक्ता कार्यालयको, महाधिवक्ता व्यक्तिको, कार्यालयको पनि भन्न मिलेन मैले, व्यक्तिको
ए भनेपछि उहाँको सम्पत्ति शुद्धिकरण हुनुपर्थ्यो।
होइन, हुनु हुँदैन थियो भने चल्नु पर्थ्यो, मुद्दा चल्नु पर्थ्यो। कानुनी दायरामा आफ्नो अफिसभित्र महाधिवक्ता कार्यालयभित्र मुद्दाको रूपबाट प्रवेश गरिसकेपछि त्यसलाई कानुनले निरूपण गर्नु पर्थ्यो। उहाँलाई विवेकीय अधिकार दिएर उहाँले चाहिँ जुन किसिमको गर्नुभयो, खैर एकपछि अर्को उहाँले विवादास्पद फैसला आदेशहरू गरिरहनु भएको हुन्छ महाधिवक्ताले। हो, त्यसैले गर्दाखेरि यो सरकार सरकार होइन क्या, यो सरकारले कानुनी राज्य चलाएन, यो हामीले भनिरहेका छौँ। चाहे डिम्बको विषयवस्तु होस्, चाहे रवि लामिछानेको इस्युमा होस्,
अब त उहाँले त घोषणै गरिसक्नुभयो बालेन शाह अबको प्रधानमन्त्री।
होइन, मैले पनि घोषणा गर्न सक्छु तपाईँलाई म अत्यधिक मत दिएर आगामी उसमा चाहिँ सञ्चार मन्त्री बनाउँछु। हामी त चुनावमा जाँदैनौँ, म तपाईँलाई घोषणा गरिदिन सक्छु। के भयो र? मजाक न हो,
ए भनेपछि रवि लामिछानेले मजाक गर्नुभएको।
अरू त के भयो र?
स्वर्णिम वाग्लेलाई उहाँले त भनिसक्नुभयो अर्थमन्त्रीको पोजिसन, तपाईँ अर्थ बजेट लेख्न सुरु गर्नुहोस् भनिसक्नुभयो।
होइन, उहाँले अर्थमन्त्रीको रूपबाट बजेट लेख्न भनेर भन्नुभयो, त्यही कारणले गर्दाखेरि पनि कहिलेकाहीँ अपसुगन लाग्छ क्या। अपसगुन भनेको त्यही हो होइन, त्यो साइत पर्नुपर्ने कुसाइत गरिदिनु भयो होइन।
अहिले रविको क्रेज, जुन बालेनको क्रेज जनतामा उहाँहरूको समर्थनहरूको, अहिले पनि केपी शर्मा ओलीको, शेरबहादुर देउवाको, पुष्पकमल दाहाल प्रचण्डको भन्दा धेरै देखिन्छ के सामाजिक सञ्जालमा किन नहोस्, हरेक कुरामा।
होइन, ठिक हो,
तपाईँ अबको प्रधानमन्त्री बालेन शाहलाई जसरी रवि लामिछानेले अगाडि बढाए, अबको प्रधानमन्त्री उनै हो भनिराख्नु भएको छ, तपाईँहरूले स्वीकार्नु भएको छैन कि?
ठिक हो, म एउटा होइन, ठिक छ। 2048 सालमा म पनि एउटा चुनावको प्रचार प्रसारको सिलसिला हिँडेको थिएँ। मसँगै एकजना बा पनि थिए, पाका पाका मान्छे थिए।
उनले हरेकका घरमा गएर भोट माग्दै गएपछि घरपट्टिले आएर बाटोमा आएर त्यो उम्मेदवारलाई माला लगाइदिएर अबिर दलिदिएर ओर्दिएर सबै कुरा गरेर बडो राम्रोसितले भनिरहेका थिए, ए ल बाबु तँलाई बधाई छ, म चाहिँ चुनाव जित्छस्, तैँले एकदम ग्यारेन्टी छ, म भोट दिन्छु भनेर भने। क्रमशः त्यो भन्दै गएपछि मकैको दाना त्यो भोट दिनेपट्टिको अर्को गोजीमा साटफेर गर्दै मकैको दाना हाल्दै गए। बेलुका गएर गन्दा त मकैको दाना त झन्डै झन्डै 10,000 जति पुग्यो। चुनाव जित्नलाई चाहिएको थियो 5,000 जति, 10,000 दाना भइसके, ल अब सोलिड चुनाव जितिन्छ। हो त्यस्तै हो यो पनि, यो त्यस्तै हो।
भनेपछि चुनाव।
गणेशमानजीले 46 सालको आन्दोलनमा त्यत्रो त्याग र निष्ठाका साथ राजनीति परिवर्तन देशलाई उत्पाद गरेर परिवर्तन गराउन सक्ने एकमात्र लौह पुरुष भनेको गणेशमानजी श्रीमती र छोरोले निर्वाचन हार्नु पर्यो। ती सम्पूर्ण कुराको बागडोर लिएर राजकीय सत्ता चलाउने, संविधान परिवर्तन गर्ने, नयाँ संविधान लेख्ने किसुनजी काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रबाट हार्नु पर्यो। त्यसले गर्दाखेरि अहिलेको यो स्याल हुइयाले केही पनि हुँदैन
अब संवैधानिक राज संस्थाको कुरा गरौँ।
हो।
तपाईँहरूले विगतदेखि उठाउँदै आउनुभएको कुरा पनि हो यो, होइन? के छ देशमा संवैधानिक राज संस्था पुनर्स्थापना हुन सक्छ या सक्दैन? अहिले त जेनजी पुस्ताहरूको कतिपयको माग पनि संवैधानिक राज संस्थाको तर्फ एकदम बढ्दो क्रममा छ। कसरी हेरिराख्नुभएको छ यो विषयलाई?
होइन, राज संस्था, संवैधानिक राज संस्था अथवा 2047 सालको संविधानले एड्रेस गरेको, सम्बोधन गरेको पोजिटिभ छौँ। राज संस्था यस कारणले चाहिन्छ कि गगन र शेरबहादुरको जस्तो झगडा फेरि नहोस्। राज संस्था यस कारणले चाहिन्छ खड्ग ओलीको र माधव नेपालको जस्तो झगडा नहोस्। राज संस्था यस कारणले चाहिन्छ प्रचण्डले मोहन वैद्यलाई भित्तोमा पुर्याएर फ्याँकिदिएको जस्तो हालत नहोस्। मैले यी तिनटै शीर्षस्थ पुरुषहरूको नाम लिएँ। अर्थात् देशमा एउटा यस्तो थायी अभिभावकको जरुरी छ जसले यो देशप्रति माया गरेको छ, ममता गरेको छ, स्नेह गरेको छ, उसकै पुर्खाले यसलाई सम्पूर्ण कुरोबाट एकीकरण गरेर एक ढिक्का बनाएको छ। तसर्थ यो देशमा राज संस्थाको अपरिहार्य छ। अब रह्यो जेनजी पुस्ताहरूले उठाइरहेको, जेनजी पुस्ताहरूलाई त खोलामा लगेर फ्याँकिसके। तपाईँले सुन्नुभएको छ, प्रचण्डले भनेका छन्, माधव नेपालले भनेका छन्, अथवा रामचन्द्र पौडेल राष्ट्रपतिले भनेका छन् कि बडो जुक्तिका साथ हामीले यो संविधान बचायौँ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने काम हाम्रो हो, कहाँ जेनजीले हामीले यो गरेको हो भनेको छ? छैन नि। अब सुशीला कार्कीले मेरो जेठो छोरो सुदन गुरुङ भनेर भनेकी छिन्, कहिले उहाँ चाहिँ गुरुङ छोरो जन्माउनु भयो मलाई थाहा छैन, कसरी भयो त्यो पनि थाहा छैन, खैर मेरो विषय होइन त्यो। तर यो सम्पूर्ण कुराले के जन्माउँछ, परिस्थितिलाई कहाँ जन्माउँछ त भन्दाखेरि नेपाल अभिभावक विहीन, नेतृत्वविहीन राष्ट्रको रूपबाट जसरी आफूलाई अहिले लगिरहेको छ, यो कहीँ न कहीँ दुर्घटनाको उन्मुख भइरहेको छ। त्यसैले यसका लागि साझा रूपबाट सबैले स्वीकार्न सक्ने एउटै मात्रै व्यक्ति पात्र भनेको राज संस्था हो। संस्थाबाट, व्यक्तिबाट ज्ञानेन्द्र शाह नै हो, श्री 5 ज्ञानेन्द्र नै हो,
ज्ञानेन्द्रको विकल्पहरू छैन।
छैन अर्को विकल्प छैन। त्यो हामीले भनेको होइन, भागिरहेका राष्ट्रपतिहरूको कर्तुतले हामीले बोलेका हौँ, क्या भनिदिएका मात्रै हौँ।
कतिपयले त भनिराख्नु भएको छ ज्ञानेन्द्र भन्दा पनि के जेनजी पुस्ताको तर्फ त हितेन्द्र आउनुपर्छ कि सक्रिय राजतन्त्रको रूपमा पारसलाई नै राजा बनाउनुपर्छ भन्ने माग छ क्या कतिपय।
होइन, मानिसले आफ्नो विचारधाराहरू राख्न सक्छन्, त्यसमा मैले कुनै अन्यथा मान्नुपर्ने कुरो छैन। जेनजी पुस्ताहरूले हृदयेन्द्रलाई माया गर्नु, प्रेम गर्नु, स्नेह गर्नु त्यो आफ्नो ठाउँमा छ, त्यसमा मेरो केही छैन। कोही अर्को वयस्क लेभलका मानिसहरूले पारसलाई माया प्रेम गर्नु त्यो पनि कुनै अन्यथा छैन, त्यसमा मेरो केही भन्नु छैन। उहाँहरूलाई किन भनिस् भनेर छैन। अब कसैले खड्ग ओलीले मै नै राष्ट्रपति हुँ अथवा के अरे राजा हुँ, अथवा उसले रामचन्द्र पौडेलले मै नै राजा हुँ, त्यो पनि केही मुठीभर काङ्ग्रेसीहरूले भन्नु स्वाभाविकै हुन्छ, त्यसलाई पनि मेरो अन्यथा छैन। तर यतिखेर जीवित रहेको, मानसिक रूपबाट निरोगी रहेको, स्वस्थ रहेको, सम्पूर्ण कुरोले उपयुक्त भएको, हिजो पटक पटक देशलाई अभर पर्दाखेरि अभिभावकत्व ग्रहण गरेको, नागरिकहरूको प्रति जिम्मेवार बनेको, पद राजाको जस्तो पद छोड्दाखेरि पनि यी नेताहरूको अगाडि अहिले जुन लज्जा छ, नरोइकन हाँसी हाँसी राजदरबारको नारायणहिटी छोडेको र नेताहरूले राजाको सम्पत्ति दोहन गरे बापतमा जेल जानुपर्ने अवस्थाको परिस्थिति निर्माण भएको, त्यो दुईटालाई कम्पेयर गरेर हेर्नुहोस्, राज संस्था कति माथि छ अनि यी नेताहरू कहाँ छन् धरातल। यही होइन र कि बाँकी छ? किन यो देशमा मन्त्री र सचिव राजाको दरबारको जग्गा जमिनमा घोटाला गरे बापतमा मुद्दा खेपिरहेका छन्? किन लाउडा र चेजीहरू आइरहेका छन्? किन सुडान घोटालाहरू आइरहेका छन्? अनि राजाले त्यत्रो देशभरि चाहिँ सुनै सुन लुकाएर राखेका थिए भनिरहँदाखेरि, पैसा लुटाएका थिए, जनता मारेका थिए भनिरहँदाखेरि राजाकै घरमा भेटिया होइन एआईको पैसा कि कसो? अनि ज्ञानेन्द्र चाहिँ सडकमा हिँड्दाखेरि पब्लिकले उनलाई रेस्पोन्स गर्दा यिनीहरूलाई सातो किन जान्छ? किन रुनु पर्यो? हामी त भनिरहेका छौँ, मेरो राजासँग भेट पनि भएको छैन, जरुरी पनि छैन। यी नेताहरूको गुलाम र दास लास बनेर बाँच्नुभन्दा ज्ञानेन्द्र शाहको नागरिक भएर अथवा रैती भएर बाँच्न हाँसी हाँसी तयार छौँ नि हामी। के एकदम तयारमा छौँ नि।
त्यो तयारमा हुनुहुन्छ तपाईँहरू?
कम्तीमा पार्टीको सभापतिले त भन्यो नि आज, तपाईँले अहिले भनिरहेको गगन थापा पार्टीकै सभापति रहेछ। हिजोसम्म लास र दास भएर मानिसलाई हेपिरहेको त रहेछ नि, ऊ पनि त्यो भित्रको 16% मध्ये 16जना मध्येमा 1% त उसको पनि जिम्मेवारी होला नि। ऊ चाहिँ चोखो हो र?
यो कतिको सम्भव छ संवैधानिक रूपमा राज संस्था नेपालमा पुनर्स्थापना हुनको लागि?
20-25 वर्ष 30 वर्ष अगाडिको इरानको भएको घटना दैलोमा राजा आइसकेका छन्। कम्बोडियामा 12 वर्षसम्म राजा छोडेर हिँडेको राज संस्था फर्केर आइसकेका छन्। नेपालमा के भएको छ र? खालि सम्भव छ, 2000% छ, 100भन्दा माथि त पर्सेन्टै हुँदैन थियो, तर यसलाई गुना गर्दा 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 2000% छ।
त्यो सम्भव छ?
कोही राज संस्थाको विरुद्धमा बहस गर्न तागत राख्छ? कोही मान्छे सप्रमाण ज्ञानेन्द्र शाहले मूर्ति चोर हो भन्ने प्रमाण देखाउन सक्छ? जे जे आरोप लगाएको छ
उहाँहरूमाथि त भाइ मारेको पनि आरोप छ, आफ्नै भाइ मारेको आरोप छ,
प्रमाण दिन सक्छ? प्रमाण दिन सक्छन्? भन्नलाई जे भनिदिए पनि भयो। तर कुनै काङ्ग्रेसी पानी खाएका, मूलको पानी खाएका कोही काङ्ग्रेसी एमाले माओवादीहरू छौ भने आऊ त, हामी तिमीसँग डिफेन्ड गर्छौँ, तिमीले कारणले यो देशको दोहन कति भयो भन्ने कुरो।
त्यो ल्याकत तपाईँहरूले राख्नुहुन्छ।
किन किन आरामले लागिरहेका छौँ नि, हामीहरू त मुद्दा लडेर गइरहेका छौँ नि। यो देशका भ्रष्ट भने यिनीहरू हुन् भनेर त हामी त मुद्दा उठाएर हिँडिरहेका छौँ नि, प्रमाणित रूपबाट गएका छौँ नि, कानुनी सहायताबाट गइरहेका छौँ नि।
तर तपाईँहरूले मुद्दा लड्दा लड्दै कसैले पनि पक्राउ गर्न सक्नु भएन।
पक्राउ पर्ने त उनीहरू नै छन् त नि, के गर्नुहुन्छ? तपाईँ चोर पक्रिन जानुपर्ने, चोरलाई गएर कसरी समात्नुहुन्छ? पुलिस चोरै छ हो। त्यसैले गर्दा त्यो संरचना परिवर्तन हुनु पर्यो भन्ने कुरो हाम्रो हो नि।
अब पृथ्वी जयन्तीको अवसरमा राजाले, पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा आम नेपाली जनतालाई सन्देश पनि दिनुभएको छ। त्यो सन्देशलाई कसरी हेरिराख्नु भएको छ अन्तिममा हामी?
अलिक पुगेन। नेपाली जनता हो, सबैजना हाताता खुकुरी लिएर सडकमा पृथ्वीनारायण शाहले जसरी हिजो एकीकरण गर्दाखेरि हातमा तरवार पनि बोकेर बाहिर निस्केका थिए, त्यसै गरेर तिमीहरू पनि एक एकवटा खुकुरी लिएर अब सडकमा निस्किन तयार हौ। तिमीहरूमाथि यदि कसैले आक्रमण गर्यो भने प्रत्याक्रमण गर भनेर राजाले बोल्नु पर्थ्यो, बोलिदिएनन् क्या। त्यति बोलिदिए भए ठेगान लाग्थ्यो। हेरौँ न त्यस पछाडिका काङ्ग्रेस र एमालेहरू कताबाट निस्किँदा छन्। निस्क्यो नि त, आँट छ, हिम्मत छ। यिनीहरू त बुथमा एजेन्ट राख्न सक्ने हैसियत छैनन्। मासु भात नखोइ, मासु भातको प्रचलन कहाँबाट आयो मलाई बताउनुहोस् त चुनावमा?
यही काङ्ग्रेस एमाले माओवादीको पार्टीभित्रबाट आएको
हो, यही भित्रबाट आयो। राजाका बेलामा त यो कुरो थिएन। आज प्रदेश घामट भइरहेछ, कसका कारणले भयो? यिनीहरूकै कारणले भयो। होटेलमा शपथ ग्रहण भयो, कसका कारणले भयो? यिनीहरूकै कारणले भयो। गैर जिम्मेवार नेता बने कसका कारणले बने? यिनीहरूकै कारणले बने। सत्तामा रथारोहण रौन्जेलीसम्म सहयात्री खुस्किएको भोलिपल्ट सत्तो शराब कसका कारणले भयो? यिनीहरूकै कारणले भयो। अनि दोष चाहिँ ज्ञानेन्द्रले बोकिदिनु पर्ने
ज्ञानेन्द्र शाहले एउटा कुरा भन्नुभएको छ, पहिला देश नबनेको चिन्ता थियो, अहिले देश नरहने चिन्ता छ र अब म तयार छु भन्ने खालको सन्देश पनि दिनुभएको छ क्या उहाँले।
हो। त्यसैले त मैले अहिले खुकुरी भने, देश जोगाउनको लागि अब खुकुरी बोक्नुपर्छ भन्ने त्यही सन्दर्भमा भनेको थिएँ। तपाईँले त्यो होइन, अराजक होइन।
त्यो अलि अराजक भएन?
तपाईँ यो देशमा भद्रता भलाद्मी पाराले यो देश बनाएका चाहिँ देखाइदिनुहोस् न। ठिक छ, ठिक छ। कसैका स्वास्नी लुटिन्छन्, कुनै नेताको नामको पछाडि, कुनै पार्टीका नामको पछाडि स्वास्नीको रेप केसका समाचार पढ्नुपर्छ भने त्यो पार्टीलाई तपाईँ वाह वाह गरिदिने।
त्यतिखेर खुकुरी हान्नु के गलत हुन्छ? मेरो सवाल त्यो हो। मेरो घरभित्र कसैले आक्रमण गर्न आउँछ, तपाईँले देख्नु भएन जेनजीका नाममा यो देशमा लुटपाट मचाउने काङ्ग्रेस र एमाले नै हो नि, जेनजीका भाइ बहिनीहरूले गरेका हुन् र। तपाईँ पक्राउ परेका मान्छे हेर्नुहोस् न, पार्टीका मान्छेहरू हेर्नुहोस् न, गगनले भनिरहेका छैनन्, शेरबहादुरले भनिरहेका छैनन्, खड्गप्रसाद ओलीको घर आगो लगाउने मान्छेहरू भनिरहेका छैनन्। अनि दोष चाहिँ अर्कोले बोकिदिनु पर्ने। अझ यिनीहरू प्रश्न गर्दैछन् निर्मल निवासमा किन आगो लागेन भनेर। प्रश्न चाहिँ उनीहरूको त्यो छ, घर डराउने उनीहरू नै हुन्। अनि क्रान्तिका कुरा गरिदिने यिनीहरूले। त्यसैले गर्दाखेरि पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन राजा ज्ञानेन्द्रले जनताका नाममा त्यो सम्बोधन गरिरहँदा किन यो भनिएन कि पृथ्वीनारायण शाहको हिजोको इतिहास जुन किसिमले हात हतियारले हामीले अरू राज्यहरूमाथि कब्जा जमाउँदै गएका थियौँ, एकीकरण गर्दै गएका थियौँ, त्यो समय आज फेरि हामीहरूको लागि फर्केर आएको छ। हरेक नेपाली सचेत बनौँ। मैले होइन, सचेत बनेर निस्क्यौँ।
खुकुरी लिएर सडकमा उठ्थ्यौँ।
यदि राष्ट्रमाथि कसैले गद्दारी गर्छ, यदि राष्ट्रमाथि द्रोह गर्छ, यदि राष्ट्रमाथि घात गर्छ भने त्यो मान्छे राष्ट्रवादी कसरी भयो मलाई बुझाउनुहोस् त। त्यसलाई जोगाउनु पर्ने आवश्यकता के रह्यो? यो त सत्य हो नि। तपाईँ टिचिङ हस्पिटलमा गएर उपचार गर्नुभयो भने नेताको स्वास्नी हुनुपर्छ, छोरो हुनुपर्छ, भाइ हुनुपर्छ, नभए तपाईँले सिट पाउनुहुन्न। वीर हस्पिटल जानुभयो भने त्यो हुन्छ। अनि दास र लासका कुरा, यी फटाहरूको कुरो चाहिँ हामीले भाषण सुनिदिनु पर्ने। यिनीहरूले बोल्न सकेका छन् कहिल्यै? कहिल्यै यिनीहरू त्यो हस्पिटल जान सकेका छन्, हेर्न सकेका छन्, जनताले समुचित रूपबाट पाए कि पाएन उपचार भन्न सकेका छन्? आज पनि यो देशमा आधा भूभागभन्दा बढी धामी झाँक्रीको उपचारबाट डिपेन्ड हुनु परेको छ, भर पर्नु परेको छ। कहाँ छन् यी नालायकहरू? अनि राजा ज्ञानेन्द्रको कुरोमा अन्यथा मान्नुपर्ने अवस्था कहाँबाट आउँछ? म त भन्छु हामीहरू हतियार अरू हामीसँग छैन। आखिरी संसार राजकाज चलाउने भनेको हतियारले नै रहेछ नि। आखिरी ब्यालेटबाट बनेको खड्ग ओली र शेरबहादुरको सरकार त बुलेटले उडाइदिएको हो नि। कसैले भन्छ यो बुलेटले उडाएको होइन भनेर? अनि बुलेटले उडाएको सरकारबाट तपाईँ ब्यालेटको बिहेभियरहरू चाहिँ तपाईँ खोजिरहनु भएको हुन्छ। मैले कहाँ भनेको छु गोला बारुद बोकेर हिँड्नुहोस्। यदि तपाईँमाथि अर्को अपराधीले आएर आक्रमण गर्न खोज्यो भने त्यतिखेर तपाईँ प्रत्याक्रमण गर्नु तपाईँको लागि त्यो नैसर्गिक अधिकार हो। तपाईँलाई कागजको खोस्टो मात्रै देखाएर तिमीलाई यो अधिकार दिएको छु भनेर दास र लास बनाउनेहरूसँग अब झुक्नु हुँदैन, अब उठ्नुपर्छ। अब उठ्ने बेला भएको हो। त्यो कुरो राजा ज्ञानेन्द्रले बोल्नु पर्थ्यो, त्यहाँनिर उहाँको दुई हरफ छुटेको छ।